यो मगही भाषाको सांस्कृतिक प्रदर्शनी कार्यक्रम हो। पिछडावर्ग समुदाय अन्तर्गतको भोजपुरी, अवधी र मगही भाषाभाषीका समुदायको पहिचान र लोपोन्मुख हुन लागेको उनीहरूको आफ्नो संस्कृतिको जगेर्ना गर्न र अन्य समुदायबीच आफ्नो संस्कृति आदान प्रदान गर्ने उद्देश्यले विराटनगर उपमहानगरपालिकाको सहयोगमा पिछडावर्ग महासंघ नगर कार्य समितिले पहिलो पटक यस कार्यक्रमको आयोजना गरेको हो।
मगही भाषा भनेको मागधी भाषाबाट अपभ्रंश भएर मगही भाषा बनेको र मगही भाषा मगध देश ईसा पूर्व 500 वर्ष अगाडि अशोक सम्राट भगवान गौतम बुद्धले बोलेको भाषा र राज्य गरेको भाषा मगही भाषा हो। र यो भाषा चाहिँ संस्कृत पछिको दोस्रो भाषा हो। यसको आफ्नै शब्दकोश छन्, यसको आफ्नै सांस्कृतिक छन्, यसको आफ्नै पहिरन छन्, यसको आफ्नै लवाई खुवाई र संस्कार छन्। मगही भाषाभाषीहरूको जातहरूको मा जुन बच्चा जन्मिन्छन् त बच्चा जन्मिँदादेखिको मृत्युसम्मको संस्कार चाहिँ अरू जात जातिभन्दा फरक छन्। र मगही भाषाभाषीहरूको संस्कृति मैथिली संस्कृति होइनन्, तर अहिले त्यसलाई हाम्रो भाषा लोप हुने अवस्थामा गएको हुनाले र राजनीतिक परिस्थितिको कारणले हाम्रा समाजहरू अशिक्षित भएको कारणले यो भाषालाई लोप चाहिँ गर्न खोजियो, तर वास्तवमा लोप हुँदो रहेनछ। हामीले बुझ्यौँ, अध्ययन गर्यौँ, खोज्यौँ, त्यसको परिणाम आज मगही भाषा भाषीहरू नै हो, हामी मैथिली भाषा भाषी होइनौँ भन्ने लाग्यो। मगही भाषाको आफ्नै लिपि छन्, तर त्यो लिपि लोप भइसकेको हुनाले देवनागरिक लिपिमा नै अहिले लेखिरहेका छन्। यसको पहिरन भनेको धोती, कुर्ता, गम्छा र पगडी हो। यसका जात जातिहरू चाहिँ कुशवाहा, कुर्मी, कुम्हार, कहार, कमार, केवट, कानु, कलवार, तेली, नुनिया, बनिया, भेटिहर, माली, मुसलमान, बरै, यादव, राजभर, राजधोब, कथबनिया, कसेरा, लखेरा आदि हुन्। हाम्रो पिछडा वर्ग महासंघको अहिले स्थानीय विकास मन्त्रालय अन्तर्गत ओबिसी उत्थान विकास समिति छन्, जसले अध्ययन अनुसन्धान गरिरहेका छन्, जसमा अहिले 42वटा जातलाई छ। 42वटा जात जातिहरूको पहिरन यही एउटै हो, भाषा पनि यही हो। उनीहरूको जन्मदेखि मृत्युसम्मको संस्कार 90% भन्दा बढी मिल्छ, ठाउँ अनुसार कहिलेकाहीँ फरक हुन जान्छन्। मगही झापादेखि रौतहटसम्म मगही बोल्छन् यी जात जातिहरू, पिछडा वर्गमा पर्ने 42-43वटा जातहरू। र झापा रौतहट पछि वीरगञ्ज सम्म, चितवनसम्म तपाईँको भोजपुरी बोल्छ, पश्चिम नेपालमा चाहिँ अवधी बोल्छ।
यस कार्यक्रममा मगही संस्कृतिका 5वटा पर्वहरूको प्रदर्शनी गरिएको थियो, जस अन्तर्गत जात जातिन, सामा चखेवा, जितिया, चौरचन र होली रहेका छन्। प्रदर्शनीको सुरुवातमा जात जातिनबाट यो पर्व सुरु गरिएको थियो। प्रदर्शनी सुरु गरौं जात जातिनबाट।
यो पर्व भदौ अर्थात् भाद्र महिनामा मनाइन्छ। खडेरी परेको बेलामा इन्द्र देवतालाई खुसी पारेर पानी पार्नका लागि मनाइने यस पर्वमा गाउँका सबै महिलाहरू राति भेला भई आदि पुरुष र आदि महिलाको भूमिकामा बाँडिएर गीत गाइन्छ। रिसाएर माइत गएकी श्रीमतीलाई जसरी एउटा पुरुषले ससुरालीबाट घर फर्काएर ल्याउँदा बाटामा सम्झाउँदै ल्याउँछ र श्रीमतीले श्रीमानलाई घुर्काउँदै आउँछिन्, त्यही भावनालाई साहित्यिक गीत मार्फत यी महिलाहरूले व्यक्त गरिरहेका छन्। यसका साथै यस पर्वमा गाउँका विधवा महिलाहरू गोरु बनेर अर्की विधवा महिलाले त्यस रात खेत जोत्ने चलन रहेको छ। यिनीहरूले त्यही रात ओखलीमा भ्यागुता, गोबर र अन्य फोहोर कुटेर गाउँकै छुच्चो मानिसको घर आँगनमा थुपारिदिने गर्दछन् र त्यो व्यक्तिले त्यो फोहोर देखेर जति रिसाएर उनीहरूलाई गाली गर्छ त्यति नै इन्द्र देवता खुसी भएर पानी पारिदिने विश्वास यो पर्वमा गरिन्छ।
सधैँ उजागर गरिराख्नलाई धेरै महत्त्वपूर्ण योगदान दिन सक्छ यस्ता कार्यक्रमले भन्ने मलाई लाग्दछ। र यो सांस्कृतिक कार्यक्रम अन्तर्गत जात जातिन भनेर भर्खरै पानी नपर्दाको अवस्थामा इन्द्रलाई खुसी गराउनलाई भनेर पुरुष र महिलाहरूले दुवै संयुक्त रूपमा गाएर विभिन्न कुराहरू आफ्ना अभिव्यक्तिहरू राखेर प्रस्तुत गर्नुभयो। त्यस्तै गरेर यो सामा चकेवा र जो भाइ बहिनीहरूलाई को भाइ बहिनीको सम्बन्धलाई सुमधुर गराउनको लागि यो सांस्कृतिक पर्व गरिन्छ र यसमा पनि महिलाहरूले खेलेर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्छन् र भाइ बहिनी दाजुभाइको सम्बन्ध सधैँ प्रगाढ रहनुपर्छ भनेर यो सांस्कृतिक पर्वका माध्यमबाट तपाईँहरूले प्रस्तुत गर्नुभएको छ।
जात जातिनपछि सामा चखेवाको कुरा गरौँ। सामा चखेवा यो पर्व कार्तिक महिनाको छठ पर्वको भोलिपल्ट छठ पूजा गरेको ठाउँबाट चोखो माटो ल्याएर सामा अर्थात् छोरी र चखेवा अर्थात् छोराको मूर्ति र विभिन्न जोकरको मूर्ति बनाएर घरमा राखिन्छ। गाउँघरका महिलाहरू एकै ठाउँमा भेला भई सबैले आफ्नो रिस राग फालेर हामी महिलाहरू एक हौं र हाम्रो पीडा एउटै हो भनी विवाह पूर्व माइतमा दाजुभाइ र दिदीबहिनीसँग गरेका हँसी मजाक, माइतमा बिताएका रमाइला क्षण र दिदीभाइको प्रेम र सुखद क्षणको सम्झनामा 10 दिनसम्म राति महिलाहरू एकै ठाउँमा भेला भई यो पर्व भावपूर्ण गीत गाएर मनाइन्छ।
पूर्णिमाको दिन जोतेको खेतमा सबै घरबाट ढाकीमा सामा, चखेबा र जोकरका मूर्ति ल्याइन्छ। 10 दिनसम्म गीत गाएपछि छठ पछिको पूर्णिमाको दिन जोतेको खेतमा सबै घरबाट ढाकीमा सामा, चखेबा र जोकरका मूर्तिहरू ल्याइन्छ। जोकरलाई जलाइन्छ र चखेबालाई घुँडामा राखी भाँचिन्छ। र सामा छोरीको मूर्तिलाई विवाहको सबै विधि पुर्याएर खोलामा सेलाइन्छ। यसरी यो पर्व दिदीभाइ वा दाजुबहिनी बीचको बाल्यकालको प्रेमलाई सम्झिने र केही दिन भए पनि आफ्नो दुःख बिर्सने पर्वको रूपमा लिइन्छ। चौरचन यो पर्व भाद्र महिनामा मनाइन्छ। आफ्नो श्रीमान छोराछोरीको दीर्घायुको कामना, कार्य सफलता र आफ्ना पितृको सम्झनामा यस पर्व मनाइन्छ। घरकी प्रमुख महिलाले चौरचनको एक दिन अगाडि स्नान गरी शुद्ध शाकाहारी भोजन गरी माटोको भाँडामा दही जमाउँछिन् र चौरचनको दिन उपवास बसी त्यही दिन माटोको नयाँ चुल्हो बनाएर त्यही चुल्होमा खीर, पुरी, मिठाई आदि बनाई केराको पातमा राखी लिपपोत गरेको आँगनमा भाग लगाइन्छ। जुन परिवारमा जति पुरुष छन् त्यति नै भाग लगाई प्रसाद खान दिई साँझ यो व्रत समाप्त गरिन्छ। यस चाडमा नयाँ लुगा समेत लगाउने चलन रहिआएको छ।
यो पर्व घरका श्रीमान र आफ्नो सन्तानको आपद विपदको संकट निवारणको लागि आमाले व्रत बस्ने चलन छ। 3 दिनसम्म निराहार कठोर व्रत बसी चौथो दिन तुलसाको पात, पिना र तोरीको तेल खोलामा लगेर घेराको पातमा राखी घेराको फूल, चिउरा, दही, सखर र फलफूल चढाएर पूजा गर्ने चलन यस पर्वमा रहिआएको छ। त्यसपछि घरका सबै सदस्यलाई तोरीको तेल लगाएर प्रसाद दिएर मात्र आफूले खाने चलन छ। मगही संस्कृतिमा यस पर्वको धेरै महत्व रहेको पाइन्छ। घरका सन्तान कुनै पनि एक्सिडेन्टमा परेर बाँचेमा उसकी आमाले गरेको जितियाले मात्र बाँचेको भन्ने परम्परा।